नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज हामी विशेष रूपमा अबको 9 महिनासम्ममा यो वृष राशिमा जन्म लिनुभएका, स्वदेश विदेशमा बस्नुभएका, आफ्नो कर्म कार्यहरू, जागिर पेसा, नोकरी, बिजनेस, व्यापार, शिक्षा आर्जन गर्दै आउनुभएका, बसोबास गर्दै आउनुभएका यहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, प्रेम जीवन, वैवाहिक जीवन, विवादित विषयहरू, धर्म कर्म, तीर्थयात्राहरू, यात्रा सम्बन्धी हरेक कुराहरूलाई लिएर 2079 सालको अझैको 9 महिना असारदेखि लिएर अझको वैशाख चैत्र महिनासम्ममा के कस्ता गतिविधिहरू, उतार चढावहरू, चोटपटक, दुर्घटना, हानि, लाभ आदि विभिन्न क्षेत्रमा share market, digital market, online मार्केटहरू, बिजनेस व्यापारको क्षेत्रहरूमा के कस्तो प्रभाव रहनेछ, आज हामी समग्रमा केही सानो जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आज म यसलाई विशेष रूपमा अगाडि बढाउँदैछु वृष राशिको बारेमा। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। दर्शकबिनहरू, वृष राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि हामी सर्टकटमा सानो कुरा मात्रै गर्नेछौँ, मुख्य मुख्य कुराहरू मात्रै गर्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, यहाँहरूले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। दर्शकबिनहरू, सबैभन्दा पहिला त वृष राशिको लागि आम्दानीको स्रोतहरू एकदमै वृद्धि हुनेछ, किनकि अबको समय भनेको तपाईको विभिन्न स्रोत साधनबाट कई क्षेत्रबाट धन सम्पत्ति कमाउन सक्नुहुन्छ। लाभको योग बनेको छ, भाग्य चिट्टाको योग बनेको छ। हुनसक्छ तपाईलाई सेयर मार्केटबाट, डिजिटल मार्केटबाट, अनलाइनबाट, अनलाइन अर्निङहरू थुप्रो गर्न सक्नुहुन्छ, अनलाइन मार्केटबाट थुप्रै पैसा कमाउन सक्नुहुन्छ, धेरै धन सम्पत्तिको लाभ हुन सक्छ। आर्थिक स्रोतमा तपाईको लागि ब्याङ्किङ, सेयर मार्केट, सहकारी यी क्षेत्रहरूबाट लिएर अन्य यस्तै स्यालेरीमा वृद्धि हुन सक्ने सम्भावना अत्याधिक शुभ योग बनेको छ। आर्थिक क्षेत्रलाई व्यवस्थापन गर्न सक्नु नै तपाईको लागि एउटा ठुलो योग हो र गुप्त धन प्राप्ति, अचानक प्राप्ति हुन सक्ने, गाडिएको धन, भाग्य चिट्टा, लटरी या कुनै न कुनै क्षेत्रबाट प्राप्ति हुनु अत्याधिक शुभ योग बनेको छ। यो सोच्दै नसोचेको अप्रियसित लाभका योगहरू वृष राशिका लागि अबको 9 महिनाभित्रमा अरबपति करोडपति बन्ने योगहरू रहेको छ। सोच्दै नसोचेको भाग्य उदय हुन सक्छ र आफ्नो जीवनमा धन दौलत सुख शान्तिसँग वृद्धि हुने योगहरू बनेको छ। गुप्त धन प्राप्तिका साथसाथै अप्रियसित लाभ हुने भएको कारणले तपाईको राहु 12औं घरमा बसेका छन्। यसको कारणले खर्च पनि गर्नुपर्ने ठाउँमा प्रशस्त खर्च गर्नुपर्ने स्थिति पनि आउन सक्छ। अब यहाँहरूले अगर खर्च रोकियोस्, खर्च कम होस्, खर्चमा कमी आओस् र हामीले कमाएको धन सम्पत्तिमा अझै बढोस् र खर्च कम होस् भन्ने चाहनुहुन्छ भने राहुलाई अलिकति राम्रो बनाउने कोसिस गर्नुहोला। ओम राम रावे नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। राहुको पूजापाठ गर्नाले, यसको स्वस्ति शान्ति गर्नाले तपाईँको खर्च कम हुनेछ। गुरुको प्रभावले सही ठाउँमा खर्च गर्नुहुनेछ र तपाईँलाई त्यति नराम्रो खर्च चाहिँ हुँदैन। जहाँसम्म हुनसक्छ तपाईँले जुन काममा आफू गर्न चाहनुभएको छ त्यही काममा खर्च हुनेछ, अन्य क्षेत्रमा काममा खर्च चाहिँ हुने छैन। र अर्को शनिको गोचरले भौतिक सम्पत्ति जोड्नेको लागि कुनै पनि एउटा धन खर्च, धन बचाउनको लागि र खर्च गर्न दुवै देखिन्छन्, तर अत्याधिक भनेको धन प्रशस्त कमाउने समय बनेको छ। आर्थिक पक्षमा हेर्ने भने अबको 9 महिना विशेष रूपमा धन दौलत अत्याधिक राम्रो छ, सोच्दै नसोचेको योगहरू छ र अबको 9 महिनासम्ममा तपाईको लागि भौतिक सम्पत्ति, घर, गाडी, जग्गा, जमिन, भूमि आदिका यी चिजहरूबाट सम्पन्न हुने योगहरू बनेका छन्। भौतिक सम्पत्ति जोड्ने समय रहेको छ भने विदेशी संस्था लगानी, इन्टरनेसनल र मल्टिनेसनल कम्पनी, विदेशी आइएनजिओहरूबाट सोचेभन्दा राम्रो पनि हुनेछ। यसमा चाहिँ विचार पुर्याएर काम गर्नुहोला। संस्थासम्म लगानी गर्दाखेरि सोच विचार गर्नु आवश्यकता पनि छ र कुनै कानुनी सम्बन्धी, कागजी सम्बन्धी काम गर्नुहोला। धेरै राम्रो अबको समयमा तपाईलाई प्राप्ति हुनेछ नै, तपाईको लागि ढुक्कसँग काम गर्नुहोला। पारिवारिक जीवनको हिसाबले सँगसँगको सम्बन्धमा राम्रो देखिन्छ। अब तपाईको लागि घरमा कुनै विवाह योग्य व्यक्ति हुनुहुन्छ भने विवाह हुन सक्ने सम्भावना देखिन्छ। पूजापाठ, धर्म कर्म कार्यहरू, विवाह व्रतबन्धका कार्यहरू, ग्रह शान्ति आदिका योगहरू विशेष रूपमा देखिएका छन्। कुटुम्ब साथीसँगको भेटघाट, रमाइलोपनहरू पनि देखिन सक्ने देखिन्छ। साथीसँग टाढा भए मिल्ने हुने योगहरू छन्। लामो अवधिसम्ममा भेटघाट नभएका आफन्तजनहरूसँग भेटघाट हुने योगहरू पनि विशेष रूपमा बन्दै गएको छ भने अबको 9 महिनासम्ममा जीवनको परिवर्तन, जीवनको एउटा नयाँपनहरू देखिन सक्ने सम्भावना देखिन्छ। र यद्यपि तपाईको लागि यस समयमा कुनै पनि कालपुरुषको कुण्डलीहरूमा हुने गोचरले जीवनसाथीसँगको सम्बन्धलाई अन्य सालमा जस्तो नरहेर केही अन्य प्रविधिहरू देखिन सक्छन् र केही लाभका उन्नतिहरू देखिन्छ। त्यसैले गर्दाखेरि राम्रो बनाउने प्रयास चाहिँ आफूले गर्नुपर्ने हुन्छ। आवेशमा र रिसमा नआउनुहोला, हतारिएर कार्यकर्महरू नगर्नुहोला, किनकि अबको 9 महिनासम्ममा धेरै जीवनमा फड्को मारेर धन धान्य सम्पन्न हुने योगहरू बनेको छ। जीवनसाथीको सँगसँगै विभिन्न ठाउँका भ्रमण गर्ने अवस्था आउन सक्ने देखिन्छ र विभिन्न क्षेत्रबाट आफूले यदि बेरोजगार हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने पनि यसमा एउटा राम्रो बनिन्छ। फागुन महिनामा जीवनसाथीसँगको मतभेद देखिएको छ। अब आउने फागुन महिना र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ। अर्को कुरा, यो वर्षको अन्तमा गएर पारिवारिक सम्बन्धमा सामान्यतः खटपट नआउला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पहिलेबाट अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला, मिठो बोल्नुहोला, आफ्नो कामबाट पूर्ण रूपमा ठुलो रूप, यसले सानो कुराबाट ठुलो रूप नलियोस्। विशेष रूपमा तपाईँको लागि अत्याधिक शुभ नै भएर जान सक्ने सम्भावनाहरू धेरै देखिन्छन्। अब समग्रमा यो विद्याको क्षेत्र, पढाइको क्षेत्र, एजुकेसनको क्षेत्रमा गएर कुनै पनि दाजुभाइ दिदीबहिनी विद्यार्थीहरू हुनुहुन्छ, गुरु सन्त महाराजहरू हुनुहुन्छ, यहाँहरूले शिक्षाको ज्ञानहरू बाँड्ने व्यक्तिहरूका लागि त्यसमा ठुलो सफलता लाग्ने योगहरू बनेको छ। अब यसै गरी कामतर्फ मन जानेछ भने अन्य कुराहरूमा अब काम पनि गर्ने, पैसा पनि कमाउने र अर्को कुरा पढाइलाई पनि प्राथमिकता दिने दुवै कार्यहरू छन्। अड्केका कामहरू त्यसमा सफलता हात पार्ने योगहरू छ र यसै कारणले गर्दा विदेश बस्नेहरूका लागि र विदेशमा बसेर काम कर्म शिक्षा आर्जन गर्नेहरूका लागि पनि वृष राशि हुनेहरूका लागि एउटा राम्रो योगहरू, काममा मन एकदमै राम्रो छ। पढाइसकेर बसेकाहरूका लागि पनि अध्ययनमा मन हुने उनीहरूले अझै विभिन्न कुराहरू सिक्ने र आफूले केही नयाँ कुराहरू गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रलाई लिएर अनलाइन मार्फत पढाइ गर्नेहरूका लागि पनि राम्रो छ र अर्को अनलाइनमा काम गर्नेहरूका लागि, अनलाइन अर्निङ गर्नेहरूका लागि, अब कमाइ गर्नेहरूका लागि, इन्भेस्ट गर्नेहरूका लागि, पैसा लगानी गर्नेहरूका लागि अनलाइन मार्केटहरू, डिजिटल मार्केट सम्बन्धी लिएर तपाईँको लागि थुप्रै योगहरू छन्। मेडिकल पढ्नेहरूका लागि, डाक्टर इन्जिनियर पढ्नेहरूका लागि भने अलिकति केतुले भ्रमित बनाउन सक्छ। केतुदेवको मन्त्र उच्चारण गर्नुहोला, जुन शिक्षाको क्षेत्रमा अलिकति जो डाक्टर, नर्स, इन्जिनियर पढ्नेहरूका लागि भ्रमित बनाउने भएको कारणले सहजता अपनाउनु अति आवश्यकता छ। यस कारणले गर्दाखेरि विशेष विचार पुर्याउनु होला। केतुकै दशा भए कठिनाई उत्पन्न हुन सक्छ। अब यो चाहिँ तपाईँको कुण्डलीमा पनि भर पर्छ। यो राशिफल एउटा वार्षिक राशिफलको हिसाबले फलित गरिएको छ। अर्को कुरा, तपाईँको कुण्डलीमा राहुको दशा चल्नु, महादशा, केतुको अन्तर्दशा चल्नु भयो भने यदि थोरै अप्ठ्यारो परिस्थिति आउन सक्छ। कुनै योग्य गुरुजनहरू, ज्योतिषहरूसँगको तपाईँले सल्लाह सुझाव लिन सक्नुहुन्छ। प्रेम प्रेमिकाको सम्बन्धलाई लिएर 2079 सालको अबको 9 महिनाको हिसाबले प्रेम प्रेमिकाको जीवनलाई लिएर विवाहमा रूपान्तरित गर्न सक्ने एउटा राम्रो योग बनेको छ। पति पत्नीको बिचमा आफू एउटा पहिचान हुन सक्ने सम्भावना देखिन्छ। सिङ्गल हुनेहरूका लागि पनि प्रेम जीवनको योग देखिन्छ। अब ग्रहहरूले पूर्ण साथ दिएको छ भने अब विवाह गर्न मिल्ने वर्ष नै अत्यन्त शुभ छ। विवाह आजसम्म नभएका, विवाह रोकेका व्यक्तिहरूका लागि एकदमै शुभ छ, राम्रो छ। यहाँहरूको विवाहको बन्धनमा बाँधिने हुनेछ। पति पत्नी बीचको सम्बन्ध पनि अत्याधिक शुभ रहने योगहरू 2079 सालको अबको 9 महिनाभित्रमा देखिन्छ। अब राहु ग्रह चलेको भए अब तपाईँको जीवनमा राहुले चाहिँ जीवनसाथीलाई केही गोप्य कुराहरूमा प्रति मनमुटावको स्थिति उत्पन्न गराउन सक्छ। यस कारणले विचार गर्नुहोला। अर्को कुरा, अब सन्तानको तयारी गर्दै रहनुभएका दर्शकबिनहरूका लागि भने अब सन्तान नभएर बस्नुभएको थियो, सन्तान प्लानिङ गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि अबको समय भनेको एकदमै सन्तान प्लानिङका लागि शुभ रहेको छ, राम्रो छ। यहाँहरूको लागि विशेष रूपमा सन्तान प्राप्तिको योग छ। सन्तानसँगको सम्बन्ध राम्रो रहनेछ। सन्तानले काममा सफलता दिनेछन्, साथ दिनेछन्, सहयोग दिनेछन्। सन्तानबाट टाढा भए पनि भेट हुने योगहरू छ। अब तपाईँका सन्तानहरू ठुल्ठुला भएर विदेशमा बस्नुभएको छ भने भेटघाट हुने, विवाहको बन्धनमा बाँधिने आदि कुराहरू छन् र धेरै खुसीका योगहरू वृष राशिको लागि अबको 9 महिनाभित्रमा देखिन्छ। स्वास्थ्यको हिसाबले अब यदि तपाईँको कुण्डली देखाउनु होला कुनैलाई, गुरु सन्त महाराज जनहरूलाई, यदि तपाईँको राहु दशा केतु दशा चलेको छ भने अलिकति यहाँहरूले त्यसको स्वस्ति शान्ति गराएर अगाडि बढाउनु होला। यदि चलेको छैन भने पनि तपाईँले अब राहुको अलिकति अन्तर्दशा महादशामा तपाईँको लागि शरीरमा अलिकति पछिल्लो भागमा दुखाइ, ढाडको समस्या, कम्मरको दुखाइको समस्या, घुँडाको समस्या, पिसाब सम्बन्धी समस्या, महिनावारीहरूमा दिदीबहिनीहरूलाई समस्या, आँखाको समस्या, कमजोर अवस्थाहरू यो केतु राहुले तपाईँलाई गराउन सक्दछ। यस कारणले पेटको समस्याले पनि सताउन सक्दछ र यसै गरी अलिकति ख्याल गर्नुहोला। अब जेठ त बितिसक्यो, वैशाख बितिसक्यो, असारको महिना चल्दैछ। असार महिनाको साथमै अलिकति केही आमाको स्वास्थ्यलाई पनि समस्या देखिन सक्ने सम्भावनाहरू हुन्छन्। यस कारणले गर्दाखेरि राहु केतु अलिकति खराब हुन सक्छ। यदि तपाईँको अन्तर्दशा महादशा चलेको छ भने यसको ठिकठाक गराउनुहोला। अब पेसा व्यापार व्यवसायमा यो 2079 सालमा तपाईँको लागि 78 भन्दा 2079 साल धेरै राम्रो र धेरै सफलताको योगहरू बनेको छ र नयाँ जागिर गर्नेहरूका लागि, नयाँ बिजनेस व्यापार गर्नेहरूका लागि पदोन्नति र पद प्रतिष्ठाका योगहरू, राज्यमा बस्ने योगहरू प्रशस्त देखिएका छन्। यो समयमा भनेको तपाईँको लागि असार महिनाबाट जागिर गर्नेहरूका लागि अझै राम्रो हुनेछ। सरकारी जागिर गर्नेहरूका लागि झनै राम्रो भएर जानेछ। जागिरको प्रस्तावहरू आउन सक्ने देखिन्छ। आफूले भने जस्तो संस्थामा काम गर्न पाउने, विदेशमा भ्रमण गर्न पाउने, विदेशमा गएर काम गर्न पाउने आदि योगहरू देखिएका छन् भने व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिना भनेको तपाईँको लागि अत्याधिक असार महिनाबाट शुभ छ। मङ्सिर महिना र पुस महिनामा सहकर्मीसँगको सम्बन्धमा भने अलिकति मनमुटाव हुन सक्ने सम्भावना छ। यसमा चाहिँ अलिकति विचार पुर्याएर काम गर्नुहोला र आत्तिएर हतारिएर आवेशमा आएर कसैसँग त्यो विवादमा नपर्नुहोला। समाधानी अपनाउनु पर्ने अति आवश्यकता हुन्छ, सजग रहनुपर्ने। र यसै गरी अब तपाईँको लागि 4, 24, यसै गरी 6 यी विशेष गर्दाखेरि तपाईँको लागि तत्काल अब कुनै पनि एउटा आवेशमा आएर काम नगर्नु, धैर्य धारण गरेर काम गर्नुहोला। अब यसै गरी रिसलाई कन्ट्रोल गर्नुहोला। बल र ऊर्जाले धेरै हुनाले सवारी साधन चलाउँदाखेरि या स्पिड तीव्र गति जाँदाखेरि ध्यान राखेर अगाडि बढ्नुहोला। विभिन्न कुराहरूलाई सम्झँदै बुझ्दै आफूले अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब घाँटीको समस्या, कफको समस्या, एलर्जीहरू आदि उत्पन्न हुन सक्ने सम्भावना, विशेष रूपमा ज्वरो खरो आदिका योगहरू छन्। यस सम्बन्धमा तपाईँले विचार पुर्याउनुहोस्। यो वर्ष भने तपाईँको लागि राहु केतु अलिकति खराब छन् भने अलिकति कुनै योग्य गुरुजनहरू, ज्योतिषहरूसँगको सल्लाह सुझाव लिएर तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। जीवनमा धेरै ठुलो फड्को आदि मार्नु नै हुनेछ। तपाईँको लागि भविष्य उज्जवल हुनेछ। अबको 9 महिनासम्म यहाँहरूलाई म बिदा चाहन्छु। अर्को भिडियोमा फेरि हामी उपस्थित हुनेछौँ मिथुन राशिको लिएर। मिथुन राशिका लागि 2079 सालको अबको 9 महिना के कस्तो रहनेछ, यो थियो वृष राशि। जय माताजी। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब आदि गरेर अगाडि बढ्नुहोला। राधे राधे।